ल यहाँ चाहिँ एकदमै राम्रो प्रोग्रेस गरेको रहेछ। यहाँनिर यहाँको बासिन्दाहरूको लागि है, यहाँनिर कुन चाहिँ उयोबाट प्रोग्रामबाट आएको बाटो छ। एकदमै यहाँनिर चाहिँ बलियो खालको सिमेन्टेड ढलाइ, 6 इन्ची पुरा ढलाइको बाटो रहेछ। र अब चाहिँ यहाँकोहरूलाई अलिक धेरै राम्रो, धेरै साल खप्छ यो बाटो चाहिँ। अनि ड्रेन चाहिँ बनाउनु पर्ने रहेछ यहाँनिर है।
बक्स ड्रेन बनायो भने
बक्स ड्रेन बनायो भने चाहिँ। यहाँ चाहिँ हाम्रो ससुराली घरहरू हो, ससुराली पर्छ। यहाँ मेरो ससुराली हो नि, फुपू सासू घर।
बनेको
ए हो, यहाँ त मेरो फुपू सासू हो नि, मेरो ससुराको चाहिँ बहिनी। यहाँ रङ्गित मजुवामा चाहिँ यस्तो विशेष यहाँको खेतीहरू चाहिँ सागसब्जीहरू इत्यादि कुराहरू हुन्छ। यहाँको अर्ग्यानिक खेती गर्नुहुन्छ यहाँका किसान दाजुभाइहरूले है। र यहाँ चाहिँ एकदम दामी हाइवे भएछ नि, हाइवे। आम्बो मन पर्यो है।
बलियो हो।
अँ बलियो यो त अब नभनिकन पनि बिन्दास 10 बजार चाहिँ।
यस्तै पाखा भित्ताहरूमा चाहिँ हाम्रो गाउँमा नेतृत्व गर्नुहुने पनि बुझ्नुपर्छ क्या कुराहरू चाहिँ, यस्तो कुराहरू चाहिँ क्या
अब यहाँ हाम्रो यो घरै मेरो ससुराको घर हो, ससुराली हो सबै यिनीहरू।
बुझ्नुपर्ने कुराहरू चाहिँ यस्तोमा। अब बाटोहरू यस्तो छ भनेको त अब त्यस्तै हो है।
अब यहाँ बाटै हो नि त मान्छेलाई सबैभन्दा ठुलो कुरो चाहिँ। अब यो 20 यो चाहिँ माने भन्ज्याङै पुग्नुपर्छ यो बाटो चाहिँ क्या त। गर्दै जाँदैछ अगाडि। अस्ति पनि यहाँ भिडियो हालिरहेको थियो, म त ट्र्याक पो हालेको होला भनेर सोचेको थिएँ कि होइन रहेछ नि, बहुत बलियो बाटो बनाएको रहेछ यहाँ। आमामामा मन पऱ्यो नि हो।
बलौट र सिलगढीको हालेको छ अन्त
सिलगढीको हो डल्लै मेटेसहरू सब सिलगढी छ नि, सिलगढी छ नि।
सब मेटल जति टाकटुक सिलगढीको छ।
यस्तो बनाउनु पर्छ नि। हाम्रो मेममा नि कार्पेटिङ नभएर यस्तो हुनुपर्ने है। यतिको 6 इन्चीको मोटाइ ढलाइ गरेर गयो भने त अन्त जुक जाँदैन। त्यसलाई त सिमेन्टले अब कहाँ भत्क्यो भने सिमेन्टले टाल्दा भयो नि त। यस्तो हुनुपर्छ। दामी दामी लाइक यो बाटोलाई, मजुवाको सिमेन्टको बाटोलाई चाहिँ लाइक, एकदम लाइक छ है। यहाँ चाहिँ हाम्रो
मिस्त्री दाजुभाइको।
सन्तोष भाइको हाम्रो सालोको घर बनाएको होला। यहाँतिर त यस्तो भएछ सब। यहाँतिर दामी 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 चेन्ज एकदमै। यहाँ यो बाटोले गर्दाखेरि गाउँै परिवर्तन, गाउँै चेन्ज हुन्छ। सबैभन्दा सबै मान्छेलाई चाहिँ बाटै हो के। हेर त कति दामी भयो यहाँनिर, कस्तो घिनलाग्दो रहेछ त यहाँ त बाटो त। बाइकमा हिँड्नुपर्ने हो। ल साथीहरू, यो आजको मेरो भ्लग चाहिँ यो मजुवाको बाटोको पनि भयो। अनि यसरी अहिले सिलिङ लिङ हेर यो यस्तो बाइक ए ऊ पो रहेछ, फाइन पो रहेछ। ल यो चाहिँ मजुवाको शिव मन्दिर चाहिँ कहाँ हो भन्यो भने चाहिँ
हेलो, ल त्यो I love Majuwa लेखेको यता गइकन शिव मन्दिर भएकोमा आइपुग्यो हामी।
यहाँनिर उता निस्क्यो भने ठाडो खोला।
त्यो I love Majuwa लेखेकोमा।
उमा जाने काम छ।
ए।
यो चाहिँ शिव मन्दिर हो,
फोटो हान।
शिव मन्दिर। ल यहाँसम्मको भ्लग मेरो भयो आजलाई। र आज चाहिँ म यतिमै मेरो भ्लग चाहिँ बन्द गर्छु है। र साथीहरूले यहाँनिर फोटो खिच्ने रहेछ र म चाहिँ मेरो भ्लगलाई यहीँनिर समाप्त गर्छु साथीहरू। र मजुवामा चाहिँ यस्तो दामी बाटो रहेछ, लाइक सेयर कमेन्ट गरिदिनुहोस् है साथीहरू।
यसरी गाडीहरू सिलिङ लिङ हिँड्ने बाटो भइसक्यो।